हामी सधैँ जीवन जिउने कुरा गर्छौँ, जिउने कला सिक्छौँ, यसरी जिउने त्यसरी जिउने भन्दा भन्दै सबै समय गुज्रेर जान्छ। जीवन कसरी जिउने यसको कुनै खास फर्मुला छैन, किनभने फरक वर्ग, वर्ण, भूगोल, संस्कृति, हावापानीले पनि मानिसको जीवनशैलीमा प्रभाव पार्छ। एउटा भूगोलमा जन्मिएका मानिसले जुन ढङ्गले जिउने अभ्यास गर्छ, अर्को भूगोलमा जन्मेको व्यक्तिले त्यसको हुबहु अनुसरण गर्न सक्दैन। त्यसैले जीवन यसरी जिउनुपर्छ भनेर सर्वमान्य फर्मेट तयार गर्न सकिँदैन। तर जीवन जिउनु एउटा कला हो। जन्मिएपछि हामी बाँच्छौँ, तर कस्तो जीवन बाँच्छौँ भन्ने कुरा हाम्रो कलाको कुरा। कसैले गुणस्तरीय जीवन बाँच्छन्, कसैले बेकारको जीवन बाँच्छन्। एउटा भनाइ नै छ, जीवनमा कति लामो समय बाँच्छौँ त्यसले कुनै अर्थ राख्दैन, तर कस्तो जीवन बाँच्छौँ त्यसले खास अर्थ राख्छ। कसरी बाँच्ने? जन्म नै मृत्युको सुरुवात मानिन्छ, अर्थात् जन्मेपछि मृत्यु निश्चित छ। हामी जन्मदेखि मृत्युसम्म एउटा निश्चित अवधि बाँच्छौँ। यही अवधिमा हामीले आफ्नो बाँच्ने कला सिक्न सक्छौँ वा सिकाउन सक्छौँ। निश्चित अवधिका लागि जीवन लिएर आएका हामी खुसी साथ प्रेमपूर्वक उमङ्गमय ढङ्गले बाँच्नुपर्ने हो, तर हामीसँग यस्तो कला हुँदैन, जसले गर्दा क्रोध, लोभ, रिस, प्रतिरोध, शत्रुता साधेर कष्टकर जीवन बाँच्न पुग्छौँ। त्यसैले त जीवनको मूल्य र मान्यतालाई बुझ्न जरुरी छ। जीवन के हो, कसरी जिउने भन्ने कुरा हामी आफैबाट सिक्न सक्छौँ, अरूबाट प्रेरणा लिन सक्छौँ। जीवनलाई जति कलात्मक, जति सकारात्मक, जति रचनात्मक र मूल्यवान बनाउन सक्छौँ, उति नै शानदार दिनहरू बिताउन सक्छौँ। आखिर समय त बितेर जान्छ नि। आज जुन क्षण हामीसँग छ त्यो हिजो हुनेछ। यसरी हरेक क्षण हामीसँग रहने छैन। जति बेला त्यो क्षण हामीसँग हुन्छ, किन रिस, किन राग, किन लोभ र क्रोधमा फसेर बिताउने? पुर्खाको मार्गदर्शन। जीवन के हो, जीवनलाई कसरी रचनात्मक बनाउने, यस सन्दर्भमा हाम्रा पुर्खाहरूले आफ्नो जीवन भोगाई सुनाउँदै आएका छन्। विभिन्न पौराणिक ग्रन्थ, ऋषिमुनिहरूले हामीलाई गुणस्तरीय जीवन बिताउन उचित मार्गदर्शन गर्दै आएका छन्। यद्यपि यस्ता कुरालाई हामीले मनन गर्न सकेका छैनौँ। त्यसैले त आज हामी कसरी खुसी हुने, कसरी सुखी हुने, कठिन क्षणमा कसरी आफूलाई सम्हाल्ने, दाम्पत्य जीवन कसरी सुखी बनाउने, कसरी स्वस्थ भइन्छ भनेर खोज्न थालेका छौँ। मनको विकार त्यागौँ। वास्तवमा जीवनलाई सुन्दर बनाउनका लागि अरू केही गर्नु पर्दैन, मनभित्र रहेको विकारलाई त्यागे पुग्छ। हाम्रो मनभित्र अनेक विकार जन्मेर रहेको हुन्छ। त्यही विकार हो जसले हामीलाई हाँस्न दिँदैन, त्यही विकार हो जसले हामीलाई खुसी हुन दिँदैन, त्यही विकार हो जसले हामीलाई उमङ्ग दिँदैन। हामीभित्र जन्मेर रहेको विकार हो, हामीभित्र जन्मेर रहेको विकार हो रिस, राग, प्रतिरोध, ईर्ष्या, मोह, वासना, लोभ, आलस्य आदि। यी कुराहरू नै हाम्रो प्रगतिका बाधक हुन्। जब हामी प्रगतिको कुरा गर्छौँ, कसैले बाधा गर्छ कि भनेर आशंकित रहन्छौँ। हामी आफ्ना घर परिवार, आफन्त, छिमेकी र समाजका व्यक्तिहरूसँग भयभीत रहन्छौँ। हामीलाई लाग्छ कतै उनीहरूले मलाई बाधा गर्ने त होइन, तर बाधा हामीभित्रकै विकार तत्त्व हुन्। जब विकार तत्त्व त्याग्छौँ, दुनियाँमा हाम्रा कोही शत्रु हुँदैन, दुनियाँमा हाम्रा प्रतिस्पर्धी नै हुँदैनन्। जसरी हामीभित्र विकार तत्त्व छन्, त्यसरी नै गुणहरू पनि छन्। हामीभित्र नै छ खुसी, हामीभित्र नै छ करुणा, हामीभित्र नै छ जाँगर, हामीभित्र नै छ प्रेम, हामीभित्र नै छ सद्भाव, हामीभित्र नै छ संवेदना। यी यस्ता मानवीय तत्त्व हुन् जसले हाम्रो जीवनलाई रसिलो, खुसी, सुखी बनाउँछ। खुसी कहाँ पाइन्छ?
हामी खुसी खोज्न अनेक बहाना गर्छौँ, सिनेमा घर धाउँछौँ, डिस्को पुग्छौँ, घरमा भोजभतेर राख्छौँ, मदिरापान गर्छौँ, गाडी खोज्छौँ, सुन खोज्छौँ, घर जग्गा खोज्छौँ, तर सुख बाहिर होइन, हामी भित्रै छ। हामी आफ्नै सुखका स्रोत हौँ, तर यो स्रोतलाई अवरोध पुर्याउने विकार तत्त्वलाई हटाउनु पर्छ। जब मनबाट लोभ, ईर्ष्या, रिस, राग जस्ता बाधक तत्त्वहरूलाई हटाइन्छ, सुख त्यसै प्राप्त हुन्छ। हरेक समस्याभित्र अवसर पनि हुन्छ। अक्सर हामी समस्याको कारण दुखी हुन्छौँ। यस्तो लाग्छ हामीलाई चारैतर्फ समस्याले घेरा हालेको छ। यस्तो लाग्छ हामीलाई चारैतर्फ समस्याले घेरा हालेका छन्। कतिले यसबाट उन्मुक्ति पाउनका लागि नराम्रो बाटो रोज्छन्, कतिले यसबाट उन्मुक्ति पाउनका लागि आत्महत्याको बाटो रोज्छन्। मानौ समस्या यस्तो भूत हो जसले हामीलाई लखेटिरहन्छ, तर त्यही समस्याले अवसर पनि लिएर आएका हुन्छन्। हरेक समस्याभित्र समाधान मात्र हुँदैन, अवसर पनि हुन्छ। त्यसैले जुन कुरालाई हामी समस्या देख्छौँ, असल मान्छेहरूले त्यहीँभित्र अवसर खोज्छन्। भनिन्छ हरेक समस्याको एउटै हल हो श्रम, अर्थात् श्रम नै हरेक समस्याको समाधान हो। जब हामी सार्थक श्रम गर्छौँ, त्यसले कुनै पनि समस्यालाई नजिक पर्न दिँदैन। त्यसैले श्रमबाट हामी कहिले पनि विमुख हुनु हुँदैन। रोगको स्रोत हामी आफै हौँ। हामीलाई रोगले दुःख दिन्छ। अहिले हामी कुनै न कुनै किसिमको रोगबाट पीडित छौँ। रोगकै कारण हामीले भने जस्तो खान पाएका छैनौँ, भने जस्तो गर्न पाएका छैनौँ। तर यी रोग हामीलाई कसले दिएको? कुनै शत्रुले, कुनै पराईले वा कुनै आफन्तले? हामीभित्र जुन रोग छ त्यसको खास कारण हामी आफै नै हो। हिजोको दिनमा हामीले खाएका खराब खानपिन, हामीले अँगालेका खराब जीवनशैली, आज हामी रोगी भएका छौँ। हामीभित्र जुन रोग छ त्यसको खास कारण हामी नै हौँ। हिजोको दिनमा हामीले खाएका खराब खानपान, हामीले अँगालेका खराब जीवनशैलीले आज हामी रोगी भएका छौँ। कसरी रोगमुक्त जीवन जिउने? प्रकृतिमा कति धेरै खानेकुराहरू छन् जसले हामीलाई निरोगी र तन्दुरुस्त जीवन बाँच्न सघाउँछ, तर त्यसलाई पछ्याउँदै हामी स्वादको पछाडि लाग्छौँ। शरीरले यस्ता खानेकुराहरू थेग्न सक्दैन, भित्री अङ्गहरूको कार्य सञ्चालनमा अवरोध पुग्छ, हामी रोगी हुन्छौँ। हामी रोगी हुनुमा जसरी हाम्रो हात छ, त्यसै गरी रोगमुक्त हुनुमा पनि हाम्रै प्रयास अनिवार्य छ। यदि हामी स्वस्थ जीवनयापन गर्ने हो भने, पोषिलो र स्वस्थवर्धक खानेकुराहरू खाने हो, सक्रिय जीवन बिताउने हो भने हामी कसरी रोगी हुन सक्छौँ? जीवन अनमोल धन हो, जीवनभन्दा ठुलो अर्को धन छैन भन्ने हामी जान्दछौँ। तर जीवनलाई धरापमा राखेर भौतिक सुखको मोहमा दौडिँदा दौडिँदै हामी दुःखको तलाउमा फस्न पुग्छौँ। जीवनलाई सुखमय, सन्तुष्ट, स्वस्थ, सन्तुलित राख्नका लागि हामी आफैले प्रयास गर्नुपर्छ। यसका लागि जीवनको महत्त्व र मूल्यलाई बुझ्न जरुरी छ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GSO2 success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.